जुनी नै भनेको उहाँहरूको चाहिँ कुकुरको जुन यो भुसिया कुकुरको जो चाहिँ तपाईँको चाहिँ कसैले फालेका फोहोरहरू यस्तै हड्डी सड्डी कसिङ्गरहरू पतिङ्गरहरू चाहिँ नि यो खाने चाट्ने बानी उहाँहरूको चाहिँ त्यो छ। त्यसो भए हुनाले उहाँहरूलाई चाहिँ मानिस बन्नु मैले बारम्बार भन्छु, करोडौँ वर्ष लाग्छ, त्यसै मैले भने होइन कि त गर्नु पऱ्यो नि त। आफूले चाहिँ भनेका कुराहरू चाहिँ आरोप लगाएपछि पुष्टि गर्नुपर्छ पर्दैन, शासन सत्तामा आफू बस्ने। अनि तपाईँको चाहिँ त्यो जुन न्यायालयको चाहिँ न्यायाधीश हुन्छन् आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र चाहिँ त्यहाँ बनाउने भनिसके पछाडि चाहिँ के हेरेर बसे अरे? घटनामा राजा ज्ञानेन्द्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न थिए भने अहिले पनि छानबिन गरेर जेल हाल भनिरहेको छु मैले। देश र जनताका विरुद्धमा यदि कसैले चाहिँ बोल्छ भने त्यसको जिब्रो काटिनेछ र चाहिँ देश र जनताका विरुद्धमा कसैले लेख्छ भने त्यसको हात पनि काट्न पछि पर्नु हुँदैन। अति भयो, अतिले क्षति गर्छ भनेको त्यसै चाहिँ भने होइन। जसले चाहिँ राजा राष्ट्र पुनर्स्थापना भएपछि बोल्न पाइँदैन भनेर यहाँ डङ्का पिटेर चाहिँ भ्रमको खेती गरेका छन् नि, सबैलाई म भन्छु ल आओ, बोल्न पाएन भने डिल्लीराम खनालले चाहिँ तिमीहरूको जिम्मेवारी लिन्छ। कसले बोल्न पाउँदो रहेछ, कसले लेख्न पाउँदो रहेछ, मसँग सम्पर्क गर। भावनात्मक एकता पनि उहाँहरूले चाहिँ बेच्ने काम गर्नुभयो। सिङ्गो राष्ट्रको एउटा धर्म थियो, धर्म पनि बेच्न थाल्नुभयो। भनेपछि अहिले अब चाहिँ यो ढुङ्गा गिटीका जुन छन् हाम्रो सिङ्गो प्रकृति उहाँहरूले चाहिँ बिक्री गर्ने प्रपञ्चमा लाग्नुभयो। जनताहरू पनि कस्तो भयो भने ए यी सर्वे सर्वा नेता, ए मेरो पार्टीको नेता फलानु ढिस्कानु भन्दै ताली बजाएर हिँड्न थाल्यौँ हामी पनि, होइन? दुर्भाग्य त्यही भयो मुलुकका लागि। केपी ओलीले राज संस्था पुनर्स्थापना गर्ने रे, अनि मुलुकमा चाहिँ राजा राष्ट्र त हटाएको केपी शर्मा ओलीले हो र उहाँले ल्याउनु पर्ने, त्यस्तो हुँदैन। जसले चाहिँ आरोप लगायो नि त राजा ज्ञानेन्द्रमाथि, दाजुको होइन वंशनाश गर्ने हत्यारो यही हो भनेर त तपाईँको सडक सडकमा चाहिँ तपाईँको चाहिँ होइन बोल्ने नै गिरिजादेखि गगन थापासम्म, माधव कुमार नेपालदेखि तपाईँको सुभाष नेम्वाङ आदि सबै थाहा छ नि हामीलाई। कृष्ण सिटौला मारेका सुन्नुहोस्, अब सुन्नु सुन्नु एकछिन एकछिन आरोप लाउन प्रमाणित गर्नुपर्छ पर्दैन, आफैले मारेर चाहिँ नि यहाँ चाहिँ त्यो निर्दोष दिपेन्द्रलाई लाग्यो भनेर चाहिँ फेरि मेचीदेखि महाकालीसम्म त फेरि यहाँ चाहिँ टायर बाल्न थालिहाल्थे।
ठिक छ, आरोप लाउन जसले नि पाउँछ कि।
भुइँसाको त कम छैन त मुलुकमा। जनता लडेकै थिए रे, जनतालाई त लडाइयो बिचरा। त्यो जुन 17
अब तपाईँहरू पनि अब राजा ल्याउनु पर्छ भन्ने कुरामा जनतालाई लडाउनुहोस् न त, किन सक्नुहुन्न?
होइन, हामी लड्यौँ भनेदेखि त राष्ट्र कमजोर भयो नि त। तपाईँ पनि एउटा भूगोलको नेपाली, म पनि अर्को भूगोलको नेपाली, तपाईँ हामी किन लड्ने होइन?
अनि सडकमा नआइकन अब राजालाई कसरी ल्याउने त, कुन विकल्पमा ल्याउने?
हो, मैले के भनिरहेको छु भने हामी विधि र विधान अनुसार चलौँ कि विधान नबनाउँ, होइन? बनाएपछि त्यसलाई अक्षरशः पालना गर्ने कि नगर्ने?
राजाको कुरा थोरै गरौँ। जुन राजाको हत्याकाण्डको जुन त्यो थियो हाम्रो होइन,
58 त्यहाँ तपाईँ राजा वीरेन्द्रको चाहिँ नि वंश विनाशको प्रसङ्ग गर्न खोज्नु भयो होला। हजुर,
त्यो प्रसङ्गमा चाहिँ ज्ञानेन्द्रलाई नै कतिपय कुरामा आरोप आइरहेको छ नि त, उनी चाहिँ त्यो समयमा पोखरामा थिए भन्ने कुरा पनि गर्छन् होइन। उनलाई नै कतिपय जनताहरूले चाहिँ अहिले पनि त्यो भ्रम हो या सत्य हो त जनताले जानुन् अथवा तपाईँहरूले जान्नुहुन्छ, त्यो कुरामा चाहिँ प्रश्न गरिदिनुहोस् न, के हो खासमा ज्ञानेन्द्रले त्यो कदम उठाएको थिए त?
होइन, यहाँ त तपाईँको कस्तो भयो भनेदेखि केही विश्लेषकहरूका कुराहरू पनि मैले सुने, राजा ज्ञानेन्द्र पोखरामा छँदै थिएनन्, होइन, यिनी यी थिए भन्ने कुरा त त्यति बेलै तपाईँको चाहिँ नि कस्तो थियो भने हेर्नुहोस्, यो कुरो मैले प्रश्न भनिदिनुपर्छ जनतालाई, होइन? यो जिब्रो चपाएर बोल्ने मेरो बानी पनि छैन। नेपालमा 2046 साल पछाडि जति पनि तपाईँको चाहिँ नि हेर्नुहोस्, पहिले पहिले चाहिँ काठमाडौँलाई चाहिँ मन्दिरको सहर भनेर चिनिन्थ्यो, अहिले चाहिँ तपाईँको चाहिँ चर्चको सहरको रूपमा चाहिँ तपाईँको चाहिँ परिणत गराइ नै चाहिँ तपाईँको चाहिँ मातृभूमिका बलात्कारीहरूको कारणले गर्दाखेरि हेर्नुहोस्, किनभने उनीहरू त डिजाइनमा चलेका एसपेन परे यिनीहरू, होइन, डिजाइन त पारिबाटै आएको थियो। भनिसके पछाडि राजा वीरेन्द्रको चाहिँ जुन वंश विनाशको चाहिँ त्यो दिन थियो नि, त्यो होइन काली लाग्दो रात, त्यो समयमा यिनीहरूले आफ्ना जुन धर्म परिवर्तन गराइएका जुन हाम्रा सोझा नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, प्रत्येक चर्चबाट चाहिँ नि हत्यारो ज्ञानेन्द्र मुर्दाबाद भनेर चाहिँ निस्किएका छन्। हामीलाई थाहा छैन त्यो कुरो। अनि तपाईँको चाहिँ संसार नेपाली जनतालाई त्यति थाहा थिएन, विदेशबाट चाहिँ फोन आइआई चाहिँ यहाँ सूचना कहाँबाट आयो? कतिपय ठाउँमा तपाईँको दलकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूलाई तयारी अवस्थामा राखिएको थियो, हेर्नुहोस्।
तर ज्ञानेन्द्र राजा
र सुन्नुहोस्, जस्तो उहाँहरूले के भन्नुहुन्छ भने हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, होइन, बहुदल आएपछि यो भयो त्यो भयो भन्नुहुन्छ नि त। यही चाहिँ तपाईँको चाहिँ बहुदलको दरमियानमा तपाईँको चाहिँ 46देखि तपाईँको चाहिँ 58सम्म आइपुग्दा 12 वर्षको चाहिँ कालखण्डमा हामीले चाहिँ राजा वीरेन्द्रको वंशनाश गऱ्यौँ भनेर उहाँहरू भन्न सक्ने कि नसक्ने? ल भन्नुहोस् त्यसो भए।
त्यही त राजा।
भनिसके पछाडि सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, राजा ज्ञानेन्द्रलाई यिनीहरूले चाहिँ त्यो आरोप लगाएकै हो। र मेरो आग्रह पनि के हो भनेदेखि जस्तो मुलुकमा राजा राष्ट्र त चाहिन्छ, यदि चाहिँ मुलुकमा चाहिँ नेपाली जनताले राष्ट्रसत्ता पुनर्स्थापना गर्न सकेनौँ भने यो राष्ट्रको तपाईँको चाहिँ विघटनको मार्गमा जान्छ, सकिन्छ, समाप्त हुन्छ र तपाईँ हामी आन्तरिक शरणार्थी हुने हो कि बाह्य शरणार्थी हुने हो त्यो भविष्यले निर्धारण गर्ला। तर मेरो यति भन्दा भन्दै पनि मेरो आग्रह के हो भनेदेखि जसले चाहिँ आरोप लगायो नि त राजा ज्ञानेन्द्रमाथि दाजुको होइन वंशनाश गर्ने हत्यारो यही हो भनेर त तपाईँको सडक सडकमा चाहिँ तपाईँको चाहिँ होइन बोल्ने नै गिरिजादेखि गगन थापासम्म, माधव कुमार नेपालदेखि तपाईँको सुभाष नेम्वाङ आदि सबै थाहा छ नि हामीलाई। कृष्ण सिटौला मारेका।
ठिक छ, आरोप लाउन त उसले नै पाउँछ कि
सुन्नुहोस्, अब सुन्नु यति नै आरोप लाउन प्रमाणित गर्नुपर्छ पर्दैन।
होइन? राजा ज्ञानेन्द्रले पनि त आफू राजा हुँदाखेरि त्यो कुराको छानबिन गरेन नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, म त्यहाँ आउँदैछु, होइन म आउँदैछु। तपाईँको कस्तो भयो भनेदेखि तपाईँको चाहिँ त्यति बेला चाहिँ नि राजाको कस्तो हुन्छ भने हेर्नुहोस्, हाम्रो पूर्वीय दर्शन शास्त्रमा के मूल्य र मान्यता के अङ्गीकार गरेको छ, राजाले एकपल्ट बोल्ने हो, दुईपल्ट बोल्ने होइन। जस्तो कन्यादान पनि हामीले एकपल्ट गर्छौँ शास्त्र अनुसार, गोली बोली र प्राण भनेको एकपल्ट जाने हो, त्यो छुटेपछि गयो गयो सकियो। अब त्यति बेला चाहिँ नि राणाभाट आयोग जो छ नि, सरकारले त्यति बेला त जे जे गर्थे त सबै चाहिँ सरकार जस्तो राजा त तपाईँको जुन सेरेमोनियल भन्छ नि यिनीहरू, नेपाल अधिराज्यको संविधान 2047 राजालाई पनि त तपाईँको चाहिँ के अधिकार दिएर छ त थाहा पायौँ त हामीले होइन। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेको छ, प्रजातन्त्रका नाममा यहाँ चाहिँ लुटतन्त्र मचाएका छन् होइन। अब तपाईँको चाहिँ के भइदियो त भन्दाखेरि अब वंशनाश गर्ने, गोली चलाउने आदि इत्यादि त तपाईँको चाहिँ के राजा ज्ञानेन्द्रले त्यो प्रतिवेदन लेख्या हो र त्यो राणाभाट आयोगले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्यो होइन। अनि त्यो सार्वजनिक भइसके पछाडि त तपाईँको के भयो त केही समय चाहिँ मत्थर पनि भयो होइन। राजा ज्ञानेन्द्रले शासन त आफ्नो हातमा लेखै पनि हो। अब त्यो समयमा कतिपयले के भन्छ, तपाईँको पनि आशा त्यही होला, आफू राजा हुँदाखेरि होइन किन गरेन त फेरि छानबिन, प्रश्न त उठ्छ।
प्रश्न ठुलो छ त्यो।
यो आम नेपाली जनताले पनि यो सत्य कुरो बुझ्नुपर्छ होइन। राजाको चाहिँ आग्रह के थियो भने त्यो दरबार जुन छोड्ने होइन, छोड्ने रातको समयमा, छोड्ने समयमा सुन्नुहोस्, अहिले पनि ट्विटहरू आइराखेका छन्, सामाजिक सञ्जालमा हामीले देखिराखेका छौँ होइन।
छोड्ने दिन, छोड्ने दिन चाहिँ उनले चाहिँ ल गर्नु है, यो छानबिन गर्नु भनेर हिँडे उनी।
मेरो पूजनीय दाजु भाउजूको जुन वंश विनाश होइन भयो र त्यो आरोप हामीमा लगाइयो होइन, त्यो चाहिँ छानबिन गरे हुन्छ है अझै पनि। किन जसले आरोप लगाए पालै पालो उहाँहरू शासन सत्तामा जानु भएको छ नि त होइन र। मानव अधिकारवादी भनाउँदाहरू कोही चाहिँ के वादी बनाउँदा यहाँ चाहिँ एनजिओ आइएनजिओ चलाउने सञ्जाल छ नि त मुलुकभरि। यदि चाहिँ राजा ज्ञान त्यसै त तपाईँको चाहिँ ज्ञानेन्द्र चाहिँ पारसको कुकर्म हो भनेर चाहिँ जनता मुलुकभरि चाहिँ उफार्ने यिनै चाहिँ होइन भुसियाहरू हुन्। अनि उपभुसिया कुकुरहरूलाई भ्याउ भ्याउ चाहिँ तपाईँको चाहिँ कराउन लाग्यो भने हामीलाई थाहा छैन र। अनि के राजा ज्ञानेन्द्रले यो कुरो बुझेका थिएनन्? त्यसो भए हुनाले आफूले चाहिँ फेरि पनि छानबिन गरौँ, प्रतिवेदन त्यही आउँछ भन्छ। ए आफैले मारेर चाहिँ नि यहाँ चाहिँ त्यो निर्दोष दिपेन्द्रलाई लाग्यो भनेर चाहिँ फेरि मेचीदेखि महाकालीसम्म त फेरि यहाँ चाहिँ टायर बाल्न थालिहाल्थे, भुसियाहरूको त कम छैन त मुलुकमा। त्यसो भए हुनाले ल जसले आरोप लाग्यो तिमीहरूले नि गरिदिए, त्यो भन्न पाउने कि नपाउने?
उनले छानबिन गरेको भएदेखि उनी नै आफै आरोपित पुष्टि हुन्थ्यो भनेर डरले नगरेका हुन्।
होइन होइन होइन, आफूले आफूलाई त कसरी दोषी प्रमाणित गर्छ भने कि आफूले आफूलाई तपाईँको चाहिँ नि आफ्नो यदि मैले केही कसुर गरेको छु र मलाई नि त न्यायाधीश भएर फैसला गर भनेर मेरो विपक्षमा फैसला त गर्दिनँ होला नि त म। जस्तो तपाईँले आरोप लाग्नु भएको छ, तपाईँ चाहिँ न्यायालयको चाहिँ तपाईँ होइन तपाईँको चाहिँ न्यायमूर्ति भएर बस्नु भएको छ, तपाईँले फैसला गरिदिनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो परेन? हो, मेरो आग्रह पनि त्यही हो। त्यसो भए हुनाले राजा ज्ञानेन्द्रले चाहिँ धन्न गरेनन् भन्छु म। गरे भए त त्यही त नै आरोप लाउँथे यिनीहरूले, दाजु मार्यो अनि चाहिँ आफूले चाहिँ अरे पहाडमा हुँदाखेरि चाहिँ यस्तो गर्यो भनेर त भन्थे यिनीहरूले।
अरूले गर्यो भनेर देखायो भनेर भन्थ्यो।
हो, त्यसो भए हुनाले तिमीहरूले चाहिँ मलाई आरोप लाग्यो, तिमीहरू नि शासन सत्तामा छौ, यदि म दोषी छु भने मलाई कारवाही गर, त्योभन्दा प्रश्न के भन्नु? मेरो नै आग्रह त्यही हो। यदि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ होइन घटनामा राजा ज्ञानेन्द्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न थिए भने अहिले पनि छानबिन गरेर जेल हाल भनिरहेको छु मैले, त्यो ल्याकत छ यिनीहरूसँग। त्यसो भए उनीहरूले भुक्ने कुकुरले टोक्दैन भनिन्छ नि, उहाँहरू भनेको जुनी नै भनेको उहाँहरूको चाहिँ कुकुरको जुन यो भुसिया कुकुरको जो चाहिँ तपाईँको चाहिँ कसैले फालेका फोहोरहरू यस्तै हड्डी सड्डी कसिङ्गरहरू पतिङ्गरहरू चाहिँ नि यो खाने चाट्ने बानी उहाँहरूको चाहिँ त्यो छ। त्यसो भए हुनाले उहाँहरूलाई चाहिँ मानिस भन्नु मैले बारम्बार भन्छु, करोडौँ वर्ष लाग्छ, त्यसै मैले भने होइन कि त गर्नु पऱ्यो नि त। आफूले चाहिँ भनेका कुराहरू चाहिँ आरोप लगाएपछि पुष्टि गर्नु पर्छ पर्दैन, शासन सत्तामा आफू बस्ने। अनि तपाईँको चाहिँ त्यो जुन न्यायालयको चाहिँ न्यायाधीश हुन्छन् आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र चाहिँ त्यहाँ बनाउने भनिसके पछाडि चाहिँ के हेरेर बसे अरे? यो यी प्रश्न कुरा हुँदा हुँदै जनताहरू किन अझै तपाईँको चाहिँ यो दलालका कुरा सुनिराख्नु भएको छ कि? यही चाहिँ आश्चर्यचकित चाहिँ म यसमा छु। दिउँसो तपाईँको छर्लङ्ग चाहिँ तपाईँको चाहिँ घाम चाहिँ टलटलापुर लागिरहेको छ, यिनीहरू चाहिँ एक हातले सूर्य चाहिँ छेक्न खोजेर ल यो चाहिँ चन्द्रमा हो है, ल ग्रहण लाग्दैछ, त्यस्तो पनि हुन्छ। पत्याइदिने हामीले कति पत्याउने, कति सुन्ने उहाँहरूका कुराहरू। त्यसो भए हुनाले जे आरोप लाग्नुभयो पुष्टि गर्नुहोस्, होइन भनेदेखि यो ज्यादा चाहिँ नि यो भुस्या कुकुर जस्तो भ्याउ भ्याउ भुक्ने काम बन्द गर्नुहोस्। नेपाली जनताको चाहिँ अहिलेसम्म धैर्यतामा बसेका छौँ, धैर्यताको बाँध फुटिसके पछाडि तपाईँहरूका जिब्रो सिब्रो थुतेर चाहिँ सडकमा फाल्दैनन्। फेरि धेरै चाहिँ तपाईँको चाहिँ नि शासन सत्तामा बसेका छौँ, हामीलाई कसले के गर्छ भन्ने चाहिँ अहमता देखाउने हो भने नि संसारमा हामीले चाहिँ धेरै देखेका छौँ यस्ता चाहिँ अधिनायकवादी सोच भएका, फाँसीवादी चरित्र भएका व्यक्तिहरूको अन्त्य पनि कसरी हुन्छ त्यो पनि हेक्का राख्नु होला।
त्यही त, राजा ज्ञानेन्द्र चाहिँ नि राजा जस्तो मान्छे,
राजा जस्तो नि राजा नै हो नि।
राजा नै हो, ल राजा नै हो, तर प्रधानमन्त्रीको स्तरमा चाहिँ किन बस्नु पर्छ त उनी?
प्रधानमन्त्रीको स्तर भन्नाले ए तपाईँले त्यति बेला चाहिँ उपाध्यक्ष दुईजना राखेर आफू चाहिँ मन्त्री परिषदको अध्यक्ष, त्यति बेला तपाईँहरूले सुन्नु भएको थियो कि थिएन होइन?
उपाध्यक्षको बेलामा
यी कुराहरू चाहिँ प्रश्न हुनुपर्छ है। तपाईँ हामी स्वच्छ छविको आउनु पर्यो प्रधानमन्त्रीको निमित्त भन्दाखेरि सात दल जुन हड्डी पाउन्जेल त झगडा गर्छ नि भुसियाहरू, तपाईँहरूलाई थाहा छ नि होइन? अनि ल नि त अलिक माथि एउटा चाहिँ कबाब राखिदिएपछि ल तिमीहरूमध्ये सल्लाह गरेर एकजना आऊ है। अब माधव नेपाल पनि अब लोभी बाहुन मध्येको नाम हो, लोभले ब्राह्मणको त बुद्धि सक्यो त्यसै भने होइन नि त। अब मलाई पो दिन्छन् कि भनेर चाहिँ अब सबैलाई मिलाउँदै जाने, गिरिजा ज्यानजाला नहुने होइन। गिरिजा आफू मेरो पक्षमा निर्णय चाहिन्छ भन्ने नि त होइन। तपाईँको चाहिँ नामुन देशको चाहिँ तपाईँको चाहिँ देशद्रोही मध्येको चाहिँ तपाईँको चाहिँ 2046 पछाडिको सबैभन्दा देशद्रोह कसले गर्यो भन्दाखेरि गिरिजा प्रसाद कोइरालाको त तपाईँको चाहिँ हेर्नुहोस् इतिहास चाहिँ हामी चाहिँ पढाउँछौँ हाम्रा चाहिँ भावी सन्ततिलाई, कसले के के गरेका छन् यो चाहिँ होइन, मातृभूमिका विरुद्धमा के के कुकर्म गरे नि हाम्रा चाहिँ भावी पुस्तालाई चाहिँ समुन्नत नेपालको चाहिँ परिकल्पना साथ हामीले चाहिँ हाम्रा सत्य तथा इतिहासहरू पढाउँछौँ र प्रत्येक नेपाली जनताले चाहिँ नि धेरै हाम्रो होइन यी देशद्रोहीहरूका चाहिँ जहाँ देख्छन् नि होइन यो फोटो तस्बिर थु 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 थुकेर यिनीहरूकै सन्तानले थुकेर हिँड्नुपर्ने वातावरण हामी तयार गर्छौँ। त्यसो भए हुनाले उहाँहरूले मेरो अझै पनि चाहिँ अनुरोध छ, सक्नुहुन्छ भने गरिदिनुहोस्, सक्नुहुन्न भने बोल्न बन्द गरिदिनुहोस्। र ती चाहिँ हानाथा भानाथा भानाथा राजाले त आयो नि त मिलेर मिल्न सके त कुकुर र बिरालाको जुनी हुन्छ नि, कहिले चाहिँ मिल्नु हुँदैन नि त, मिल्नै सकेन कोही पनि गर्ने। अब के गर्ने राजा एक्लै त मुलुक चलाउने कुरो हुँदैन नि त। त्यसो भए हुनाले को त आओ त भन्दा अर्कोले खुट्टा समाइहाल्ने, तँ आइज न भन्दाखेरि अर्कोले खुट्टा तान्ने, तँ आइज पनि छैन ऊ आइज पनि छैन। ल छुट्टा छुट्टै चाहिँ दर्शन भेटको लागि समय दिँदा पनि हामी सामूहिक भयो, सामूहिक मात्रै आउने भन्ने जुन निर्णय गरेको थियो नि त यिनीहरूले, त्यसमा विकल्पै केही भएन राजासँग। ल ठिकै छ नि त, हिजो आफ्नै बाबुका पालामा पनि होइन राम्रो साथ सहयोग गरेका व्यक्तिहरू भनेर चाहिँ नि रिटायर भइसकेका चाहिँ व्यक्तिहरूलाई पनि ल्याएर चाहिँ उपाध्यक्ष राख्नु पर्यो, आफू अध्यक्ष बस्नु परेको बाध्यता हामीले बुझ्ने कि नबुझ्ने? यी सत्यता त हाम्रो सामु छर्लङ्ग छ नि, हामी बुझी बुझी किन बुझ पचाइराखेका छौँ? अनि सबै कुरो चाहिँ तपाईँको चाहिँ दोष जति त्यही चाहिँ राजालाई त्यही दरबारलाई। यही भएर भने हो कि बुढापाकाहरूले धान खाने मुसो चोर पाल्ने भ्यागुतो। राष्ट्रको चाहिँ तपाईँको चाहिँ हरेक अङ्ग प्रत्यङ्ग चाहिँ छिया छिया पारेर सम्पूर्ण चाहिँ स्रोत र साधनहरू तपाईँको चाहिँ बेचेर खाने कुकर्मीहरू यिनीहरू, अनि सबै चाहिँ दोष जति त्यही चाहिँ तपाईँको चाहिँ दरबारलाई अनि तिनी राजालाई मात्रै दिँदाखेरि आफ्नो चोखो हुन्छ अरे। यो कहाँको नियम हो यो? ल भनिदिनु। र अघि तपाईँले भन्नुभयो राज संस्था पुनर्स्थापना भए पछाडि चाहिँ के फुत्त चाहिँ विकास हुन्छ भन्नु नम्बर एक। नम्बर दुई बोल्न पाइँदैन भन्नुभयो। जसले चाहिँ यो अफवाह फैलाइराखेको छ नि बोल्न पाइँदैन, ती सबैलाई मैले चाहिँ मेरो आज चाहिँ मैले चुनौती, भोलि हो मैले चाहिँ केही जिम्मेवारी पाउँछु पाउँदिनँ तिनीहरूको मलाई सरकारको विषय होइन, पाएँ भने पनि होइन निष्ठापूर्वक चाहिँ देश र चाहिँ जनतालाई सेवा नै गर्ने हो, पाइएन भने पनि अधिक लिने हो क्या जिम्मेवारी। जसले चाहिँ राजा राजसत्ता पुनर्स्थापना भएपछि बोल्न पाइँदैन भनेर यहाँ डङ्का पिटेर चाहिँ भ्रमको खेती गरिरहेको छ नि, सबैलाई म भन्छु ल आओ, बोल्न पाएन भने डिल्लीराम खनालले चाहिँ तिमीहरूको जिम्मेवारी लिन्छ। कसले बोल्न पाउँदो रहेछ, कसले लेख्न पाउँदो रहेछ, मसँग सम्पर्क गर।
त्यो त हामीले इतिहासमा पनि हेरेका छौँ नि।
सुन्नुहोस्, इतिहासमा तपाईँले के हेर्नुभयो मैले के हेरेँ, यी गौण कुराहरू हामीले चाहिँ अब भविष्य पो हेर्ने हो त। जस्तो तपाईँलाई फेरि एउटा कुरो म अहिले नै भन्थेँ, बोल्न पाइन्छ लेख्न पाइन्छ, तर देश र जनताका विरुद्धमा यदि कसैले चाहिँ बोल्छ भने त्यसको जिब्रो काटिनेछ, र चाहिँ देश र जनताका विरुद्धमा कसैले लेख्छ भने त्यसको हात पनि काट्न पछि पर्नु हुँदैन। अति भयो, अतिले क्षति गर्छ भनेको त्यसै चाहिँ भने होइन।
त्यही त, तपाईँ पनि त पहिला त राजा र अब पहिला त योभन्दा अगाडि त तपाईँ त एमालेकै हुनुहुन्थ्यो, तपाईँ केपी ओली भनेर नि तपाईँ हिँड्नुभयो। अहिले चाहिँ के कारणले चाहिँ अब राजा भन्दै हिँड्नुभएको छ त तपाईँ? त्यो पद नदिएर हो कि तपाईँलाई कुनै एउटा
होइन। ए बाबा, पद यो मलाई धेरैले प्रश्न गरिसक्नुभयो, नयाँ प्रश्न आएन। र झापा जिल्ला हेर्नुहोस् है, त्यसै पनि वामपन्थीहरूको अलिकति चाहिँ नि त्यो राम्रै चाहिँ पकड भएको ठाउँ हो नि त। ओल्लो घर म कति बाबा 12-13 वर्षको भएको छु त्यो बेला होइन। ओल्लो घर पनि तपाईँको चाहिँ नि कम्युनिस्ट, पल्लो पनि कम्युनिस्ट, साथीसँगी सबै चाहिँ कम्युनिस्ट, किनभने चाहिँ अब परिवार चाहिँ त्यो भइसके पछाडि त हुँदो रहेछ नि त होइन। भेडा भेडासितै बाख्रा बाख्रासितै त्यसै भनिएको होइन नि त। अब त्यसै लहै लहैमा लाग्यो नि एउटा फुच्चे। पछि चाहिँ तपाईँको चाहिँ कुरो बुझ्दै जाँदाखेरि त यी त चाहिँ नि देशद्रोही रहेछन्, यी त चाहिँ मातृभूमिका बलात्कारी रहेछन्। मेरो चाहिँ मातृभूमिलाई चाहिँ पटक पटक तपाईँको चाहिँ बलात्कार गर्ने बलात्कारीहरूको मैले त कसरी समर्थन गरेर हिँड्न सक्छु भने चाहिँ त्यसका विरुद्ध मैले चाहिँ हिँड्न पाउने कि नपाउने?
अन्त राजा चाहिँ के कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ राजा चाहिँ गतिलो भन्ने कुरा चाहिँ तिर जानुभयो तपाईँ?
होइन। तपाईँहरू यो साह्रै यो केटाकेटी यो प्रश्न भयो कि मैले तपाईँलाई यति नजिक तपाईँलाई बताइसकेँ मैले, अब यो प्रश्न तपाईँ किन मलाई गर्नुहुन्छ? मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, देशले राजा बनाएको होइन कि राजाले यो देश बनाएको भनिरहेको छु मैले।
ज्ञानेन्द्रले त बनाएको होइन नि त।
पुर्खा चाहिँ कसको
पुर्खा त अब शाहकै पुर्खा थियो, पृथ्वीनारायण शाहले एकीकरण गरे, तर ज्ञानेन्द्रले पनि त्यही खालको रोल गरे कि गरेनन् भन्ने क्वेसन हो क्या।
हो? एकछिन एकछिन, गर्न दिए त, गर्न दिए। 3 वर्षसम्म चाहिँ पर्खाइ दलहरू हो, म यी सबै चाहिँ होइन चाँजो पाँचो मिलाउँछु र चाहिँ सत्ता हेर्नु तिमीहरूलाई गर्छु भन्दाखेरि यी त यन्त्र मार्न पऱ्यो नि त। जसले चाहिँ यिनीहरूलाई चाहिँ ठाउँमा पुर्याइदिएको थियो, ए त्यसो हुँदैन, यसो गर यसो गर यसो गर निर्देशन दिएपछि यिनीहरू कहाँ मान्छन् त? पहिले त मान्छे हुन सिक्नु पऱ्यो नि त यिनीहरूले। मैले तपाईँलाई यत्रो चाहिँ तपाईँको चाहिँ उदाहरण दिइसकेँ, तपाईँ अझै यिनीहरूका कुराहरू त चाहिँ होइन मसँग गर्न त अलिक यो शोभनीय भएन, यसरी हुँदैन। भएको जे हो कि तपाईँले चाहिँ आधार प्रमाण ल्याउनु पऱ्यो, यो कारणले चाहिँ राजा चाहिँ गलत रहेछन् भन्नु पऱ्यो। होइन भनेदेखि मैले यतिका नजिक तपाईँलाई चाहिँ अगाडि राखिसके पछाडि तपाईँले पनि स्वीकार्नु पऱ्यो कि
होइन, जनता पनि त राजा फाल्नलाई नै हिँडेका हुन् नि त, त्यो कुरा त स्पष्ट छ नि त तपाईँको।
कुन नेपाली जनता राजा फाल्न हिँड्ने? मलाई एकजना ल्याइदिनु न तपाईँ हिँड्नु।
त्यत्रो धेरै आन्दोलन भयो, गणतन्त्रको लागि लोकतन्त्रको लागि हिँडेका होइन र।
लोकतन्त्रको लागि लोकतन्त्र कि लुटतन्त्र चाहिँ हामी छ मुलुकमा, त्यो त तपाईँले भन्नु पऱ्यो त जनताको सामनेमा।
त्यो त अहिले आएर चाहिँ त्यो परिणाममा चाहिँ त्यस्तो भोग्नु पर्यो।
यो त हुन्छ भनेर त पनि
तर आशा त थियो नि त जनतामा, केही परिवर्तन होला नि त भन्ने।
ए बाबा, आस्था जनतामा किन थिएन र? थियो नि। तपाईँको चाहिँ नि देव शमशेरलाई चाहिँ तपाईँको चाहिँ नि धपाउँदाखेरि पनि यहाँ चाहिँ जनताले चाहिँ आश गरेकै हो नि चन्द्र शमशेरले केही गर्ला भनेर, होइन र? अनि तपाईँको चाहिँ नि यता पद्म शमशेरले म चाहिँ जनताको नोकर हुँ भन्दा पनि जनताले आश गरेकै थिए, होइन र? जुद्ध शमशेर स्वामी महाराज भनेर रेडी हुँदै चाहिँ देहरादुनतिर लाग्दाखेरि पनि ल अब चाहिँ हुने भयो भन्ने चाहिँ आश गरेकै थिए जनताले, नगरे हो र? अनि पछि मोहन शमशेरको चाहिँ देख्नुभयो होला नि त अवस्था के हो, राणा शासनै ढल्यो। अब गर्दा गर्दै गर्दा गर्दै यो हेर्नुहोस् काङ्ग्रेसमा पनि तपाईँको चाहिँ नि हेर्नुहोस् 46 साल पछाडि गिरिजा किशनजी गणेश मान्जीले त किन प्रधानमन्त्री खानु भएन? उहाँ पनि क्यापेबल हो नि व्यक्ति त। तपाईँको चाहिँ उहाँकै घरमा चाहिँ तपाईँको चन्द्रशेखर आएर चाहिँ आन्दोलन गर्न निर्देशन दिन्छ होइन त? प्रत्यक्ष उहाँले त अनुभव छ नि त, मेरै घरमा यस्तो हुन्छ भने म चाहिँ कठपुतली भएर प्रधानमन्त्री खान जान्न भन्ने गणेश मान्जीको साहसलाई तपाईँहरूले किन अवमूल्यन गर्नुहुन्छ? र जो जो शासन सत्तामा आए मलाई बताइदिनुहोस्, नेपाल र होइन नेपालीको पक्षमा के चाहिँ फैसला भयो, के रिजल्ट आयो, परिणाम के दिन सक्नुभयो उहाँहरूले? एउटा उदाहरण दिन सक्नुहुन्छ तपाईँले मलाई? ल बताउनुहोस्।
त्यो त तपाईँहरूले पनि देखिरहेकै कुरा हो नि।
हो, त्यही भएर मैले चाहिँ भन्दैछु, त्यही भएर चाहिँ मलाई राजाले चाहिँ के गर्छ के गर्छ के गर्नु राजाले? हिजो चाहिँ तपाईँले पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरे भन्नु, पृथ्वीनारायण शाह एक्लैले खुकुरी नताएर एकीकरण गरे हो र? हाम्रा पनि पुर्खा थिए नि त शासन सहयोग गर्ने, त्यसरी पो बन्छ त मुलुक। जुन देशमा त राजा र प्रजा होइन, सुन्नु,
तर राजा अहिले किन केही बोल्दैनन् त? उनी पनि आउनु पऱ्यो नि त अगाडि, अब जनताको माझ आउनु पऱ्यो, बोल्नु पऱ्यो।
ए राजाको मात्रै मुलुक हो, राजाले मात्रै ठेका लिनुपर्ने? पृथ्वीनारायण, मैले तपाईँलाई भन्दै थिएँ, पृथ्वीनारायण शाहले चाहिँ एक्लै तपाईँको चाहिँ नि खुकुरी नतार्दा एकीकरण गरे होइन होला नि त।